सो ह्याप्पी फादर्स डे सबै बुबाहरूलाई। र म के भन्न चाहन्छु भने जति पनि हेर्दै हुनुहुन्छ सबैले आफ्नो बुवा मम्मीलाई सधैँ खुसी राख्नु होला होइन। अनि happy Father's Day, happy Mother's डेको दिन मात्रै मिठो मिठो खाना दिएर मात्रै हुँदैन, मिठो मिठो लाउन दिएर मात्रै हुँदैन, सधैँ खुसी राख्नुहोस्। अनि जिन्दगीमा के हुन्छ भने मान्छे मरेर गएपछि, मरेपछि what ever क्या होइन, कहाँ जान्छ के हुन्छ नथिङ। मान्छेले भन्छ नि ए मरेपछि चाहिँ यसो गर्न पाए हुन्थ्यो, मेरो उसलाई गर्न पाइनँ, अनि यति दान गर्छु यति दिन्छु मेरो बाउले खान्छ, त्यो सबै गलत हो है। त्यही भएर बाँचुन्जेल खुसी दिनुहोस्, जे जे गर्न सक्नुहुन्छ बाँचुन्जेल गर्नुहोस् तपाईँले, त्यही नै ठुलो उपलब्धि हुन्छ। अनि सो हेलो नमस्ते, welcome back to my channel. So new day new vlog, फेरि पनि अर्को भ्लग लिएर उपस्थित भइसकेको छ हजुरहरूको सामु। सो म अहिले चाहिँ आज अलि राति भ्लग गरिरहेको छु। एज you can C तपाईँहरूले बत्ती पनि देख्न सक्नुहुन्छ। सो राति भ्लग चाहिँ किन लिएर आएको भन्दा आज चाहिँ फादर्स डे रहेछ होइन, तर खासै मनाउने मान्छे होइन, तर मेरो ड्याडले चाहिँ अहिलेसम्म फादर्स डे मनाएको पनि छैन, बर्थडे मनाइदिएको पनि छैन, अहिलेसम्म यत्रो हुनुभयो होइन। सो मैले चाहिँ आज मनाइदिन लागिरहेको छु। अनि कस्तो एक्सपिरियन्स हुन्छ त होइन, रमाइलो होस् न। अनि जन्मेदेखि यत्रो 25-30 वर्ष बढी भइसक्यो, हुन लागिसक्यो होइन, तर अहिलेसम्म मनाइदिएको थिएन। सो आज चाहिँ फादर्स डे मनाउँदैछु, टक्क लगाएर एउटा हुन्छ नि, अब यो कम्पलसरी त थिएन, यसो अब हल्का रमाइलो। सो म केक सेक ल्याएर चाहिँ कटिङ गरेर चाहिँ अब यसो आज हल्का मनाइदिने गइरहेको छु। के के ल्याउँछु अब म तपाईँहरूलाई भिडियोमा देखाउँछु। अब म चाहिँ केक लिन जाँदैछु है त। ल मैले चाहिँ अहिले केक लिन लागिरहेको छु। भेराइटी अफ केक चाहिँ छ है यहाँनिर, सो हेर्न सक्नुहुन्छ। ल ल मैले चाहिँ अब यसो ड्याडीलाई टी सर्ट लिइसकेको छु अनि केक लिइसकेको छु। अनि दाइले यसो मिलाएर दिनु हुँदो रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। म त टी सर्ट लिन लागिरहेको थिएँ, अब जाडो आइसक्यो नि त। सो मैले चाहिँ फुल बाउला लुगा लिइरहेको छु। अब चाहिँ म यहाँबाट निस्किनेवाला छु है त। ल अब चाहिँ हामी सपिङ गरेर हाम्रो नबिना यहाँ पछाडि छ, नबिना र म चाहिँ अब घर जाँदैछौँ। अब लेट्स चाहिँ we are on the way. So shopping भइसकेको छ, केक सेक लिइसक्यौँ, अब चाहिँ हामी घर जाँदैछौँ है त। ल अहिले चाहिँ हामीले केक पनि लिएर आएको छौँ, गिफ्ट पनि लिएर आएको छौँ। सो अब के हुन्छ हेरौँ है त। पहिलोचोटि मनाइदिनु लागेको। सो गिफ्ट लिएर आइसकेको छ हामी है त। ए केक अनि यो लाइटर नभएर जोगाड। ल ल ल समात्नु, ल दुईजना समात्नु न, आउनु ड्याडी हात ल्याउनु न। ल happy Father's Day, Father's Day. अब ह्याप्पी बर्थडे भन्दा मात्रै रमाइलो हुँदो रहेछ, ह्याप्पी बर्थडे टु you भन्दा यो चाहिँ। ल काट्नु, ल दुईजना समातेर काट्नु न।
ल त्यहाँ थिच्नु भयो, साह्रो छ कि?
ल है ल त उ त निकालिदिन ड्याडी माथिको। हो ल
ल
थोरै काट्नु न, अब थोरै काट्नु न साइडमा।
एउटा यहाँ उ राख्नु न, थाल ल्याउनु न, स्टिल थाल ल्याउ त।
अब खाउने ठाउँै छैन यहाँ।
यहाँ आउने यहाँ।
ल है
ल।
ल ड्याडी ल आउनु।
ल
भइगयो ल।
ल अलिकति काट्नु त।
भिनाजु म त नखाने क्या, मलाई टाउको दुख्छ।
ल भिनाजु ल ल है ह्याप्पी फादर्स डे भिनाजुलाई।
तपाईँले टाउको हेरेर के गर्छ
मलाई थोरै ल्याउ ल।
पखाल ल ल दिदी ल ल यो बुढाहरूलाई दिनु ल।
त्यो सानो बुइरोले दिएन।
यो चाहियो।
बसिहाल्छ कि?
उयो भइहाल्छ।
ल यो चाहिँ स्पेसल खेरो हो, खै मासु यता छ, मासु चाहिँ स्पेसल कुक म्यान यहाँ आज कुक चाहिँ नबिनाले खाइरहेको छ यहाँ। पाहुना भने नि भिनाजु निकेको पाहुना हुनु। हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ है। कस्तो भइरहेछ दिदी? ठिक छ नि? भिनाजुलाई कस्तो फिल भइरह?
माइत आएको थियो।
दिदी चाहिँ आउनु भएन आज। ड्याडीलाई कस्तो फिल भइरह ड्याडी?
एकदम राम्रो, रमाइलो रमाइलो।
रमाइलो फिल भइरह नि? ड्याडीले चाहिँ यहाँ डिउ हाल्दै हुनुहुन्छ भिनाजु र दिदीको लागि। खाना हाम्रो रेडी भइसकेको छ। भाइ कस्तो भइरह? रमाइलो भइरहेछ? सुपुलाई के भइरहेछ? सुपु हेलो।
छोड्यो।
स्कुलमा खेलेर बिहान
नबिनालाई कस्तो लागिरह? नबिना Enjoying lot.
एकदम enjoy.
Happy
Happy Father's Day भन ल।
Happy Father's Day.
Thank you.
हालिदिन्छु ल। यति खानुपर्छ अनि आएको पोहोर पनि आयो।
So happy Father's Day सबै बुबाहरूलाई।
सो म के भन्न चाहन्छु भन्दाखेरि जति पनि फादर्स डे मनाइरहनु भएको छ, सो मैले अहिलेसम्म चाहिँ फादर्स डे त अहिले मैले लगभग 20-25 वर्षपछि मनाइदिएँ, किनकि सानो सानो कुरामा खुसी मिल्दो रहेछ होइन। अनि त्यस्तै भनेर मैले खास मनाइदिएको मात्रै हो, नत्र मनाउन पनि मन थिएन। र म के भन्न चाहन्छु भने जति पनि हेर्दै हुनुहुन्छ सबैले आफ्नो बुवा मम्मीलाई सधैँ खुसी राख्नु होला होइन। अनि happy Father's Day, happy Mother's डेको दिन मात्रै मिठो मिठो खाना दिएर मात्रै हुँदैन, मिठो मिठो लाउन दिएर मात्रै हुँदैन, सधैँ खुसी राख्नुहोस्। अनि जिन्दगीमा के हुन्छ भने मान्छे मरेर गएपछि, मरेपछि what ever क्या होइन, कहाँ जान्छ के हुन्छ नथिङ। मान्छेले भन्छ नि ए मरेपछि चाहिँ ए यसो गर्न पाए हुन्थ्यो, मेरो उसलाई गर्न पाइनँ, अनि यति दान गर्छु, यति दिन्छु, मेरो बाउले खान्छ, त्यो सबै गलत हो है। त्यही भएर बाँचुन्जेल खुसी दिनुहोस्, जे जे गर्न सक्नुहुन्छ बाँचुन्जेल गर्नुहोस् तपाईँले, त्यही नै ठुलो उपलब्धि हुन्छ। अनि ए आज यो बाउ, मैले भिडियो बनाउनुको मतलब पनि खास यही हो है, यही हो। मैले भिडियो बनाउनको लागि त मैले त नबनाउने सोचिरहेको थिएँ। अनि एउटा सन्देशमूलक भिडियो हुन्छ नि त, यसले कतिलाई मान्छेलाई पोजिटिभ कुरा पनि हुन्छ, नेगेटिभ नपरोस्, पोजिटिभ वेले तपाईँहरूले लिनुहुन्छ कि भनेर मात्र मैले भिडियो बनाएको, नत्र आज भिडियो नि मैले बनाउँथिनँ खासै है। सो मैले पनि गिफ्ट दिएँ दिन त होइन, अनि केक सेक काट्थेँ। सो त यो सबै तपाईँहरूले गर्ने रीतिरिवाज मैले चाहिँ किन गरेको भन्दाखेरि र यो सन्देशमूलक भिडियो किन बनाएको भने तपाईँले आज एक दिन मात्रै केक काटेर हुँदैन, आज एक दिन मात्रै गिफ्ट दिएर हुँदैन, अलवेज होइन तपाईँहरूले सधैँ चाहिँ गर्नुहोला, सधैँ नै यसरी नै रेस्पेक्ट गर्नुहोला आफ्नो बुवा मम्मीलाई। मैले के भन्न खोजिरहेको छु भने आज एक दिन मात्रै हजुरले त्यो होइन फोटो हाल्ने फेसबुकमा, अनि अरू दिन चाहिँ आफ्नो बाबुआमा देखाउन लाज लाग्ने, कसैलाई बाबुआमा देखाउन लाज लाग्ने, गर्लफ्रेन्डलाई बोयफ्रेन्डलाई, अनि कसै साथीहरूसँग, यो चाहिँ एकदम ब्याड हो। सो के भन्न चाहन्छु भन्दा सबैले आफ्नो बुवा मम्मीलाई रेस्पेक्ट गर्नुहोस्, सधैँ गर्नुहोस्। अनि आज एक दिन मात्रै केक नकाट्नुहोस् होइन, सधैँ नयाँ लुगा ल्याइदिनुहोस्, त्यो सब इच एन्ड एभ्रिथिङ गरिरहनुहोस्। के त्यो गर्दाखेरि उहाँहरूलाई पनि खुसी मिल्छ। जिन्दगीमा सबैभन्दा ठुलो कुरो भनेको खुसी हो है। के हो त सबभन्दा जिन्दगीमा ठुलो कुरा भनेको खुसी हो। त सधैँ खुसी दिनु, बाँचुन्जेल तपाईँहरूले खुसी दिनुभयो भने अनि मान्छेले स्वर्ग पुग्छ भन्छ नि। जब तपाईँले मान्छे हुँदा नै राम्रो गर्नुहुन्छ तब मान्छे स्वर्ग पुग्ने हो। अनि बाँचुन्जेल चाहिँ क्यार क्यार गर्ने, मरेपछि चाहिँ दान गर्ने, दुनियाँ देखावटी गर्ने, अनि भन्छ नि एउटा उखानै छ नि, दुःख जति हामीलाई पैसा जति धामीलाई भने जस्तै दुःख जति हामीलाई हुन्छ पैसा जति चाहिँ त्यो बाउलाई हुन्छ नि है, त्यो हुन्छ। त्यही भएर जे गर्नुहुन्छ अहिले नै गर्नुहोस्, बाँचुन्जेल चाहिँ बुवा मम्मीलाई एकदम राम्रो गर्नुहोस्। अनि के के खाना दिनुपर्ने, के के कतै घुमाउन लानुपर्ने, इधर उधर इच एन्ड एभ्रिथिङ जति खुसी दिन सक्नुहुन्छ बाँचुन्जेल गर्नुभयो भने बाँचुन्जेल जे गर्नुहुन्छ त्यही राम्रो गर्नुहोस्। जिन्दगीमा त्यो जस्तो ठुलो धर्महरू केही पनि छ जस्तो मैले फिल गरेको छैन। सो त्यति गर्नुभयो, आफ्नो बुवा मम्मीलाई एकदम राम्रो राख्नुभयो। अनि happy Father's Day, Mother Day भन्ने मदर डेको दिन मात्रै फोटो नराख्नुहोस्, अरू दिन पनि राख्नुहोस्। आफ्नो आफ्नो फ्यामिलीको फोटो अरूलाई देखाउनुहोस्, मेरो बुवा आमा यो भनेर गर्व गर्नुहोस् क्या। सधैँ त्यही गर्नु होला, त्यही भन्न चाहन्छु। सो अनि जति तपाईँले धर्म गर्नुहुन्छ, जे गर्नुहुन्छ, इच एन्ड एभ्रिथिङ गर्नुहुन्छ, अनि आफ्नो बाबुआमालाई खुसी राख्नु, सबैलाई अरूलाई पनि दुखी नगर्नु, सबैसँग खुसी हुनुभयो भने जिन्दगीमा सबभन्दा ठुलो धर्म त्यही हो। त्यही भन्न चाहन्छु, सबैजना हाँसी खुसी रहनु होला, म पनि हाँसी खुसी रहनेछु, तपाईँहरू सम्पूर्ण हाँसी खुसी रहनु होला भन्न चाहन्छु। अनि यदि मेरो भ्लग राम्रो लाग्यो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। मैले मनमा लागेको कुरा भनेको सायद यथार्थ नै यही जस्तो लाग्छ। सबैभन्दा मान्छे मरेपछि के हुन्छ थाहा छैन, जति खुसी दिनुहुन्छ बाँचुन्जेल दिनु होला भन्न चाहन्छु। यति भन्दै आजको भ्लग एन्ड गर्न चाहन्छु। अनि सबैलाई ह्याप्पी फादर्स डे है। को को हुनुहुन्छ, जति पनि बुवा हुनुहुन्छ सबैलाई रेस्पेक्ट गर्न चाहन्छु। सो मेरो भिडियोको मतलब पनि यही थियो। ल thanks for watching. And मेरो च्यानल कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्ने, यस्तै जनचेतनामूलक भिडियो र भ्लगहरू मैले लिएर आउनेछु। अनि यस्तो न्युज पनि हाल्ने गरेको छु आजकल, सबैजना सपोर्ट गर्नु होला। अनि see you next vlog, bye.